Good morning everyone. हामी चाहिँ आज इटहरी जाँदैछौँ र दाजुभाइ मिलेर चाहिँ हामी आज इटहरी राइड गर्दैछौँ।
आउँदैछ, अब आउँदैछ।
हाम्रो चाहिँ सफारी यता छ है त। ल देख्न सक्नुहुन्छ हाम्रो राइड चाहिँ आज यो बाइकमा हुनेछ भने है त, यो बाइकमा हुनेछ। हामी भ्लगहरू बनाउँछौँ, तपाईँहरूले हेरिदिनु होला है त। ल ल है, हामी चाहिँ भक्तपुर राधे राधेमा आएर चाहिँ हामी चिया खान लागेको छौँ भने हामी चाहिँ यहाँ चिया खाँदैछौँ नि त। यो बिल्डिङ रहेको छ भने यो भक्तपुर राधे राधे।
यो बिल्डिङ छ नि बाबु, यो बिल्डिङ मेरै हो क्या, पैसा नपुगेर बनाउनु छोडिदिएको।
तपाईँको? ल ठिक छ।
हेर्न, हेर हेर त, म त लगाइनै पुगेन।
यो बिल्डिङ चाहिँ दाइको अरे होइन।
होला यो बिल्डिङ, यो होइन माथिको
ल त्यो त नि यो माथिको बिल्डिङ के भने काम रोकेर यो बिल्डिङ तपाईँको? हजुर,
केस परेर होला।
केस परेर काम बिग्रियो? ल ठिक छ।
तो साथीहरू हामी चाहिँ बजार कटिसकेको छौँ भने हामी चाहिँ त्यो पखेरै पखेर बाटो चाहिँ हामी आइसकेको छौँ है त। ल देख्न सक्नुहुन्छ पखेरै पखेर छ बाटोहरू देख्न सक्नुहुन्छ भने हामी चाहिँ बजार कटिसकेको छौँ है त। बजार कटेर अफरोड बाटो छ एकदम। के छ दाइ तपाईँलाई अफरोड बाटो कस्तो फिल भइरहेछ?
ला च्याउ अफरोड बाटो चलाउनै भयो।
राख्थ्यौ हात दुखेको छ कि छैन नि?
त्यो माथि शीतले पानी बाटो नै भिजेको अनि राइड गर्नै च्याउ हुन्छ।
बाटो अब नेपाल बन्छ, अबको चुनावपछि चाहिँ नेपाल बन्छ नि साथीहरू। हेर्नुहोस् न बाटोहरू यार के यस्तो खाल्टै खाल्टो खाल्टै खाल्टो, आले आल आले आल, फेरि हाम्रो क्रस फायर चिप्लिन्छ क्या साथीहरू, समस्या त्यो छ। ल बाटोहरू पनि बिस्तारै बिस्तारै बन्दैछ भने यसरी ओभरटेक नगर्नु न अङ्कल, हामीलाई गाह्रो पर्छ नि होइन त। यसरी ओभरटेक गर्नु भएन नि त, हामीलाई गाह्रो पर्छ भने। ल फाइनली हामी इटहरी जाँदैछौँ भने देख्न सक्नुहुन्छ है त साथीहरू।
ल
आज हामी बाटो भुलेर पाँच खाल पुगेर त्यहाँ गएर सोधेको धुलीखेलबाट यताबाट जाने हो भन्न थाले। फेरि 15 किलोमिटर अप एन्ड डाउन गरेर 30 किलोमिटर बढी गुड्यो। भर्खर धुलीखेलबाट भित्र छिरेर हामी इटहरी जानेतर्फ आइसकेका छौँ। मेरो हातले खासै काम गरेको छैन हिजो फाइटको कारणले होइन। अब बाटो थाहा भयो, अब चाहिँ सर जाने हो, एकछिन विश्रामको बाद सर है त।
हामी चाहिँ अब यहाँ आन्टीको पसलमा चाहिँ चिया खाएर चाहिँ हामी सुरु गर्छौँ। हामी जान पर्ने हुन्छ। बेलुका ढिलो हुन्छ सायद, लगभग लाग्छ होला बेलुका 9-10 बज्छ होला जानलाई। अरूभन्दा पनि बाइकमा बस्दा बस्दा चाक दुखेर यस्तो भनेर कसम यति चाक दुख्ने कि यो बाइकमा बस्दा बस्दा चाक दुखेर यस्तो गाह्रो भन्छ होइन। ल त्यही हो, म गर्दिनँ, म राइड गर्न त त्यो गर्नु त।
त राइड गर्छस् त? गाह्रो छ, गाह्रो छ ओह्रालो छ।
ल ल ल ओके साथीहरू। ल
अनि हामी चाहिँ निस्किसकेको छौँ है राइडमा होइन। सो त्यही हो सबैजनालाई
पुनः विश्रामपछि हामी फेरि हाम्रो आफ्नो गन्तव्यतिर लाग्यौँ। ल हेर्नुहोस्, बाटो एकदमै के साँघुरो के भन्छ, स्यारो भन्छ के भन्छ, साँघुरो छ बाटो होइन, एकदमै साँघुरो छ।
लागेको छ त। हजुर,
अनि डबल वे छ, टर्निङहरू एकदमै धेरै छ। हामी त्यति बाहिरी रूपमा अब त्यसरी स्पोर्टमा लाएर भनौँ न त्यति बाहिरी हिँडिँदैन, हामी आफ्नो पर्सनल काममा हिँड्ने मान्छे हो। तर त्यही क्रममा आज हामी बाइकमा चाहिँ बाहिर यति धेरै टाढा चाहिँ आज यात्रा गरेको। विश्रामपछि हामी लाग्यो। त्यही माथि प्लस मेरो हात पनि अलिकति भनौँ न ठिक छैन क्या, त्यो हो। अनि हामी आज त्यही भ्लग, यो चाहिँ भ्लग नै हो हाम्रो है, भ्लग नै हो, भ्लग आउँछ हामी जस्तो जाने त्यस्तै बनायौँ हामीले। फर्स्ट हो, त्यस्तो साह्रो पनि छैन होइन। मनपर्छ भने हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। हामी भर्खरै नयाँ राइजिङ हो है। अब बिस्तारै बिस्तारै हामी पनि बिस्तारै सिक्नेछौँ केही कुराहरू होइन। अब राम्रो राम्रो कन्टेन्टहरू ल्याउनेछौँ अरूबाट पनि, हामी अरूबाट पनि केही सिक्नेछौँ भन्ने आशको साथ हामी यो स्टार्टिङ गरेका छौँ। र आज हाम्रो पहिलो भ्लग हो, सबैजनाले सब्सक्राइब गरिदिनु होला है त।
तपाईँलाई एमआरबी भ्लगहरू धेरै कन्टेन्ट क्रिएटर छ नि त, अहिले भ्लगरहरू धेरै छ होइन।
अनि एमआरबी भ्लगहरू हुन्छ, राजकुमार दाईहरू को सबैभन्दा बेस्ट को छ?
यस्तो हुन्छ। यो अहिले जुन एकचोटि राजकुमार थापाले चाहिँ के भनेको थियो भने, राजकुमार थापाले अब यति यति फलोवर्स पछि म नेपालको नम्बर 1 पहिलो भ्लगर बन्छु भनेको थियो नि, त्यो गलत हो क्या होइन। ऊ ठिक छ, ऊ मलाई एकदमै पर्सनली राम्रो लाग्छ, उसको स्किल खतरा छ होइन, तर ऊ त्यो उसको गलत हो त्यो भनाइ। एमआरबी भनेको नि ऊभन्दा पहिला स्टार्टिङ करियर सुरु गरेको यो फिल्डमा होइन, त्यो फिल्डमा सुरु गरेको मान्छेले उसको अनुभव भनेको उसको अनुभव छ नि, उसले जमानामा पल्सर बाइक अफरोडमा कति कुदाउँछ, उसको पोडकास्टहरू हेरौँ न हामीले होइन। त्यो भएर कम्पेयर गर्न मिल्दैन। राजकुमारको फ्यान फलोवर्स भोलि बढी नै होला, उसको स्किल राम्रो छ, बढी हुनसक्छ, भोलि एमआरबीलाई जित्नु सक्ला, तर यो मतलब होइन कि म नेपालको नम्बर 1 भन्ने त्यो हुँदैन है होइन। अब भन्छ नि मान्छेले, अब मेस्सीको र रोनाल्डो कति कम्पेयर गर्छ, कोहीले मेस्सी नम्बर 1 भन्छ, कोही रोनाल्डो भन्छ, सबै यिनीहरूको नि सबै आफ्नो आफ्नो हुन्छ होला, तर त्यसो आफूले पर्सनली त्यसरी चाहिँ भन्नु हुँदैन क्या। एमआरबी भनेको अब स्टार्टिङदेखि लिएबाट त्यो फेजबाट चाहिँ उसले स्ट्रगल गरेर आएको मान्छे, उहाँले चाहिँ होइन जे होस् रेस्पेक्ट छ, राम्रो गरेको छ, गरिरहेछ, ठिक छ नि होइन। मलाई खासमा एमआरबी पहिल्यैदेखिबाट मनपर्ने होइन।
हजुर।
अनि सुरक्षा केसी चाहिँ खासै मलाई यो सुरक्षा केसी कसरी चिनायो भन्दाखेरि नि, यो जुन एउटा हाम्रो एउटा वर्कसपमा ब्रदर छ नि, वर्कसपमै जब गर्दै राइड गर्ने हाम्रो के ब्रदर छ क्या, जो त्यो चाहिँ केटीको केसमा चाहिँ केटी भगाएर लाँदाखेरि चाहिँ अब केटी पछि बलात्कार केस के के केसमा लगाइदिएको थियो क्या। त्यो केटीको नाम मैले ठ्याक्कै एक्ज्याक्ट बिर्सेँ होइन,
प्रशान्तै के छ क्या?
त्यो बिर्सेँ। अनि त्यहाँ त्यसको सपोर्टमा चाहिँ यो सुरक्षा केसीहरू पनि धेरै नै आवाज उठाएको थियो क्या। त्यहाँदेखिबाट सुरक्षा केसीलाई मैले चिनेको होइन। अनि त्यसपछि के भयो भने चिनेको, तर कस्तो कस्तो भाइब्स नमिले जस्तो हुने, मन त मन नपर्ने टाइपको क्या, मतलब उसको एक्टिभिटिजहरू जसले उसले बोलेकोहरू कस्तो कस्तो टाइपको लाग्ने, त्यति धेरै नचिने नि त पहिलादेखिबाट, तर ऊ नम्बर 1 नै रहेछ। अनि पछि पछि मैले अनि बेबोको स्टोरीहरू टिकटकमा देखेँ, अनि बेबोको स्टोरी हेरिसकेपछि ओ हो सुरक्षा भने यो रहेछ भनेर बल्ल मैले उसलाई राम्ररी चिन्ने मौका पाएँ क्या। उहाँ सुरक्षाजीलाई चाहिँ त्यसरी चिन्ने राम्रो लाग्छ, फलो अब सब्सक्राइब गरेकै हुन्छ हामीले राम्रो लाग्ने मान्छेहरूलाई। त्यही माथि हामी पनि अब यही फिल्डमा चाहिँ अब गरौँ कि भन्ने हुन्छ। कहिले कसो हामी त्यस्तो रेगुलर दिने होइन, कहिले कसो यात्रा गरेको बेलामा कतै गएको बेलामा क्याप्चर गरेर हामीले चाहिँ अब तपाईँहरूमाझ हामीले भिडियोहरू पस्काउने चाहिँ सुरु गरेको, स्टार्ट गरेका छौँ। र पहिलो भ्लग पनि भनिहालेँ, ठिक छ, राम्रो छन्। नेपालमा धेरै छन् अहिले, जुन अब यो भनौँ न यो मोटो भ्लगरहरू होइन, एडभेन्चर गर्नेहरू धेरै नै छन् अहिले चाहिँ, अत्याधिक मात्रामा छन्। अनि रेस गर्नेहरू पनि छन् होइन। अहिले तपाईँको आफूले गर्नुपर्छ। अहिले तपाईँको कस्तो छ भने एउटा काठमाडौँमै बसेर लोकल होइन, लोकलमै तपाईँ लोकल गुडाएर पनि भ्लग बनाउन सक्नुहुन्छ क्या अहिले चाहिँ। किनभने कति मान्छेले होइन पठाउ राइड गरेरै तपाईँको भ्लग बनाइरहेको हुन्छ क्या। कतिले देखाएको छु मैले, कतिलाई फलो के सब्सक्राइब पनि गरेको हुन्छु, राम्रो लाग्छ उनीहरू बोल्ने तरिकाहरू देखिदिएबाट कहिले कसो अब परेको बेलामा सहयोग पनि गर्ने टाइपको त्यो भाइब्स भनेको राम्रो हो क्या। आफूले मनोरञ्जन पनि लियो, साथसाथै अब दुःख अब यस्तो अप्ठ्यारो परेकोलाई सहयोग पनि गर्न सकियो, राम्रो छ। अब गऱ्यो भने चाहिँ मैले देखेको चाहिँ त्यही हो। तँलाई कुन मनपर्छ र?
मेरो लागि त सबै नै बेस्ट छ होइन, अब कुनैलाई हेट पनि गरिँदैन, सबैलाई माया हो।
होइन, हेट भनेको हामीले कसैलाई कसैलाई गर्नै हुँदैन कि, किन गर्ने हेट भने? उनीहरू आफ्नो वेबाट चलिरहेको हुन्छ, हामी आफ्नो वेबाट चलिरहेको हुन्छौँ, हेट किन गर्ने र? होइन, कतिले सोसियल मिडियामा अब नराम्रो गर्छन् होला, नराम्रो कुराहरू गर्छन्, त्यस्तो कुराहरूको हामीले हेट किन गर्ने र? उसलाई गाली गर्ने किन? हामीले उसलाई हेर्दै नहेरौँ न होइन, उसलाई सब्सक्राइब नगरौँ।
त्यही हो,
उसले राम्रो गर्यो भने, राम्रो व्यवहार देखायो भने होइन, उसलाई सब्सक्राइब गर्छ, माया बढ्छ धेरै। उसले नराम्रो गर्छ भने उसलाई नराम्रै गर्छ, उनीहरूलाई हेर्दै हेर्दैन मान्छे, धेरै मान्छे माथि कुरै हुँदैन। यो हो क्या हेट भनेको, कसैलाई गाली गर्ने, ए टिकटकै भिडियो बनाएर त्यो कन्ट्रोभर्सीमा आउँछ नि मान्छेहरू, हो त्यस्तो टाइपको त हुँदैन क्या। त्यो खुट्टा ताने हो क्या, मभन्दा बढीको त्यस्तो टाइपको अलिकति भएन र।
त्यो हेट गर्नु भएन।
अनि कतिको कतिको अनि यस्तो भइरहेछ त त्यो सोसियल मिडियामा चाहिँ, अनि कन्ट्रोभर्सी पर्ने भन्ने, अनि फेरि हाइलाइटमा आउने गरेर पनि मान्छेहरू हाइलाइट भएको छन् होइन। अनि यो जुन यो ऱ्याप इन्डस्ट्रीमा छैन, त्यो हिपहप इन्डस्ट्रीमा त्यो यो काले के अरे के काले छ नि एउटा, के काले काले
हजुर।
कालो भन्ने गीत गाएको छ नि एउटा त्यो के ऱ्यापर हो,
नवाज अन्सारी र जेम्सीको। नवाज अन्सारी र जेम्सीको।
नवाज अन्सारी जेम्सी भनेको त्यस्तो हाइलाइटमा आएको पहिला होइन नि त। उसको गीतहरू अहिले राम्रो राम्रो ड्रप भएको छ सोसियल मिडियामा, राम्रो छ, गरेको छ, तर कि उसले उसको त्यति पहिला हाइलाइटमा आएन नि त। यो पछि जुन नवाज भनेको त अब पहिले ऊभन्दा सिनियरै हो होइन, त्यसपछिबाट नवाजसँग त्यस्तो भएपछि चाहिँ अनि अलिकति हाइलाइटमा आयो नि त जेम्सी भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ है। उसको गीतहरू राम्रो छ फेरि पहिला मैले चिनेको थिइनँ जेम्सी भनेर होइन। त यो कुरा हामीले कुनै पोडकास्टमा गएर भन्यौँ भने पनि त्यो मान्छेले सही भन्छ क्या, अनि उसको सपोर्टरहरूले नराम्रो भन्ला कि, तर अधिकांश मान्छेले चाहिँ सही भन्छ। किनभने ऊ मैले चिनेको थिइनँ जेम्सी भनेको, पछि पछि अब त्यो पछि कन्ट्रोभर्सी आइसकेपछि मैले चिनेँ, उसको गीतहरू पनि सुनेँ, भाइब्स दिनेवाला गीतहरू, खतरा खतरा गीतहरू ड्रप भएको रहेछ। त्यस्तो मान्छे चाहिँ किन यस्तो भयो होला, मिलेर काम गर्नुपर्ने जस्तो भए पनि भन्ने चाहिँ लाग्छ होइन। त्यसपछि मैले जेम्सीलाई चिनेँ हो क्या। अहिले त्यो लिल झला भन्ने छैन, त्यो लिल झला मलाई कसम त्यो आवाज भोइस नै मन पर्दैन क्या। उसको गीतहरू पनि कस्तो कस्तो टाइपको गीतहरू हुन्छ क्या, अलिकति भाइब दिने पनि नभएको टाइपको, अलिकति फनी टाइपको गीत छ क्या उसको भोइस, बुझिन।
अलिकति छाडा टाइपको। बुझेँ। ल त्यही साथीहरू, कसैले कसैलाई हेट नगरौँ है, सबैलाई सबैले सपोर्ट गरौँ अनि त्यही भन्न चाहे है त सबैजनालाई।
कसैले युट्युबमा नराम्रो गर्छ भने उसकोमा भ्युज थोरै जाने हो, सब्सक्राइब नबढ्ने हो, अनसब्सक्राइब गरिदिन्छ मान्छेले। अनि त्यही त हो नि, नराम्रो गऱ्यो भने त्यो हो क्या, अरू केही होइन।
त्यही हो।
यो खुट्टा तान्ने भनेको यो भाइरल हुने काम हो। त्यो खुट्टा तानेर जुन कन्ट्रोभर्सीमा आउने भनेको भाइरल हुने काम।
तर
हामी त कसैलाई पनि राम्रो गर्नेलाई सपोर्ट छ। हाम्रो टिकटकमा भिडियोहरू आइरहेको छ, नयाँ नयाँ भिडियोहरू होइन, फर you पेजमा आइरहेको छ नि त। हामी हेर्दै जाँदाखेरि कसैले राम्रो गरेको छ भने हामी भिडियो रिपोस्ट गर्छौँ, कमेन्ट गर्छौँ, लाइक गर्छौँ होइन, साथीहरूलाई पनि सेयर गर्छौँ। त्यस्तो हुन्छ क्या, अब त्यस्तो हुन्छ। अब नराम्रो गरेको छ भने त्यसलाई त अब इग्नोर त हो नि, स्क्रोलमा आउँछ, के अरे हाम्रो डिस्प्लेमा आउँछ, हामी स्क्रोल गरिदिइहाल्छौँ, उसको भिडियो हेर्दै हेर्दैनौँ, त्यही हो क्या। अनि यो सोसियल मिडियामा चाहिँ अब यो के अरे यो कन्ट्रोभर्सी गरेर बाजेर चाहिँ हाइलाइटमा आउँछ, त्यो भिडियोहरू चाहिँ हामी फेरि हेर्छौँ, दुवै पक्षको हेर्छौँ, किनभने राम्रो पक्षको पनि हेर्छौँ, नराम्रो पक्षको। जस्तै मलाई एमआरबी मनपर्छ, अब एउटा यस्तै सोसियल मिडियामा नराम्रो मान्छेसँग ऊ कन्ट्रोभर्सी परिरहेको छ भने एमआरबीको भनाइहरू, एमआरबीलाई उसले के भनिरहेको छ भनेर पनि मान्छेले सुनिदिन्छ क्या उसलाई, त्यो ओपिनियन के छ एमआरबीले। अब एमआरबीको पनि अब एमआरबीले उसलाई के सन्देश दिइरहेको छ, त्यो गीतलाई के दिइरहेको छ, त्यो मान्छेले हेरिदिन्छ क्या, बुझेन हो। त्यसरी अन्त त्यो हेरिसकेपछि अनि हाइलाइटमा आउने हो, त्यसपछि उसले राम्रो गर्यो भने क्या। अब जेम्सीको गीतहरू राम्रो रहेछ, ऊ हाइलाइटमा त्यसरी नै भाइरल भयो। पहिला सुनेर होइन रहेछु मैले, गीतै सुनेर होइन रहेछु, पछि ऊ त्यसपछि हाइलाइटमा आयो नि त, अनि त्यसपछि कन्ट्रोलहरू हान्न थाल्यो, त्यही भएर ऊ पछि हाइलाइटमा आयो क्या। अब कतिले विरोध गरेर, कतिले अब जेम्सीलाई नै धेरै, मेरो विचारमा जेम्सीलाई धेरै नै गाली गरेको थियो होला सायद, नवाजको धेरै सपोर्टर थियो जस्तो लागेको थियो बिचमा पनि। सोसियल मिडियामा मैले हेर्दा पनि, कमेन्टहरू पनि हेर्दा पनि अब मान्छेहरूले भिडियो पनि बनाएर हाल्छ नि त, अब फ्यान्सहरू हुन्छ रिसाउँछन्, फ्यान्सहरूले अब भिडियो बनाएर ट्याग गरेर हालिदिन्छ, यो यस्तो नवाज यस्तो भनेर, अहिले त्यस्तो त हुन्छ नि त होइन।
ल
कहीँ पुग्यो यार, जाडो जाडो मौसम छ यार, चिसो छ, बाइक बिस्तारै चलाइरहेको छु, हात मर्केको छ औँला पनि, त्यो भएको कारणले पनि अलिकति कम्फर्ट छैन क्या बाइक चलाउनको लागि, त्यो भएर स्लो नै गइरहेको छु। होइन भने बाइक त म स्पिडै चलाइदिन्छु फेरि, स्पिड भने नर्मल स्पिड कि के हो,
ल हामी दाजुभाइ चाहिँ इटहरीको लागि निस्केको थियौँ भने हामी बोहरेटारमा आएर चाहिँ एकछिन चौतारामा आराम गर्दैछौँ भने, तर चाक चाहिँ मजाले दुखेको छ मेरो चाहिँ है। तपाईँको के छ?
मलाई पनि देखाएको छ।
एकदम राइड गर्न चाहिँ एकदम गाह्रो छ कि त्यो के अरे अफ रोड पनि छ बाटो, त्यही माथि अलिकति फर्स्ट टाइम राइड नै हो भनौँ, लङ राइड बाइकमा फर्स्ट टाइम नै हो, त्यही भएर गाह्रो अलिकति गाह्रै छ है त। ल सबैजना साथीहरूले युट्युबमा भ्लग आउँछ हेरिदिनु होला है त।
फिल्महरूको त गुन्डाहरूको अड्डा हुन्छ नि, त्यस्तै टाइपमा हुन्छ नि, खुला ठाउँमा रातभर टाइपको हुन्छ नि।
ए यो ठाउँ
ए अँ, त्यही ठाउँमा सुटिङ गरेर हुन्छ।
ए ल है त साथीभाइहरू, हाम्रो राइड एकदम जारी छ। आधा बाटो नि लगभग आइपुग्यो हामी। सिन्धुलीको त ऐना ऐना भएको पनि पुगेन है कि त्यो बाटोमा होइन?
भएको लाग्छ मलाई।
सिन्धुली बाटो भने त ऐना ऐना भएको बाटो पनि देख्न पर्ने हो, तर हामी देखेर आधी नै आइपुगेको छैन, लगभग बज्यो होला 12 भने 3, 4, 3 2:30 बजी यसो होला क्या।
खै नि हामी आधी नै आइपुगेको छैन त। कति बज्यो?
फोन हेर्नै पर्ने हुन्छ।
अब आधी आइपुग्नु लाग्यो।
ए देख्न सक्नुहुन्छ झोलुङ्गे पुलहरू, बाटोहरू बन्दैछ। साथीभाइहरू एकदम अप्ठ्यारो छ क्या बाटोहरू चाहिँ। खाल्टोहरू छ क्या, धेरै खाल्टोहरू, बगरको बाटो जस्तो छ। अब चाहिँ लगभग सकिसकेको छ भने बगर बाटो सकियो है। कहाँबाट पिच चाहिँ
ए आउँदा
किन अड्केर बस्यो हो? ए जाम भएछ। लु जाम परिसक्यो, बाटो खत्तम छ क्या, बिग्रेपछि जाम परिहाल्छ नि। आमा बुबाको आशीर्वाद।
गाडीहरूको पनि धेरै लिङ्क हुन्छ नि पुलिसहरूको है।
यिनीहरू पिज्जा आइपुगेको थियो, अब बगर हिँड्न पर्यो।
कोट घुम्ने ओखलढुङ्गा
सुर्खेत कोटेश्वर सिंह।
गौशाला कोटेश्वर गाडी पनि आइन्छ।
ल अब हामी जाने है त, कता बाटो जाने नि। ल साथीभाइहरू स्टार्ट भइसकेको छ। ल अब चाहिँ पिच बाटो आइसकेको छ। ल हामी चाहिँ खाना खाइयो त, खाना आइसकेको छ। टक्क हामी खाना खान्छौँ है त। खाना खाएर चाहिँ हामी जान पर्ने हुन्छ इटहरी। त्यसैहरूलाई त साथीहरू के
दाइ, तपाईँहरूलाई तातो पानी चिसो पानी कुन राख्नु? दाइ, तपाईँहरूलाई तातो पानी चिसो पानी कुन राख्नु?
हजुर
तातो ल्याउनु त।
म
ए हेर्नु
हजुर
यो यो
खाए ल,
खाए ल।
खाना खाए ल। ल अब हामी चाहिँ खाना खाइयो, अब चाहिँ हामी लाग्छौँ है त। ल मासु भात खाइयो, अब लाग्यो हामी।
दाइले मेरो आँखा हेर, मेरो आँखा गाइज, मेरो आँखा हेर न, यहाँ आँसु चुहिरह।
हामी चाहिँ आइपुगिसकेको छौँ, लगभग 12:30-1 बजिसक्यो होला अहिले चाहिँ। बल्ल बल्ल आइपुगेको छौँ हामी चाहिँ। कसम यस्तो गाडी कुदा यस्तो कुदा हो कि बाइक होइन, एक त जङ्गल जङ्गलको जङ्गल छ, हात्ती आउने डर भएको कारणले चाहिँ एउटा हाइसको पछि लाएर आएको। यस्तो कुदा यस्तो कुदा मलाई कसम भनेको यस्तो है। ल अब भ्लग अर्को भिडियोमा नि आउँछ, यो भिडियो हेर्ने होला। हजुर।